भनेकै वर्ल्ड लिङ्क।
औपचारिक रूपमा हाम्रा अनन्य सहयोगी मिडियाकर्मी मित्रहरू मार्फत सबै ठाउँमा हामी बजारमा तयारी चाउचाउ लिएर आयौँ भन्ने कुराको म्यासेज, त्यो सूचना, त्यो समाचार दिउँ भनेर हामीले औपचारिक रूपमा यो पत्रकार मित्रहरूसँग, मिडियाकर्मी मित्रहरूसँग प्रेस मिटको आयोजना गरेका छौँ। सर्वप्रथम हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण मिडियाकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई मनसा थाई फुड प्रालीको तर्फबाट म हार्दिक स्वागत गर्दछु। ब्रिफिङ गरिदिनुका लागि म यो कम्पनीका सञ्चालक श्री गणेश प्याकुरेलज्यूलाई अनुरोध गर्छु र हामीले एउटा प्रेस म्यासेज तयार गरेका छौँ। त्यो म्यासेज मिडियाकर्मी मित्रहरूमा वितरण गरिदिनु हुनका लागि हाम्रो शङ्कर दाहाल, मनोज अर्याल लगायतको हाम्रो बजार प्रतिनिधिको टिमलाई अनुरोध गर्दछु।
पूर्वाञ्चलकै प्रतिष्ठित उद्यमपतिहरू साथै नेपालकै ख्यातिप्राप्त दक्ष अनुभवी चाउचाउ विशेषज्ञहरूको समेत प्रत्यक्ष लगानी रहेकोले यस उद्योगका उत्पादनहरू गुणस्तरीय र उत्कृष्ट हुनेछन्। 100 करोडको कुल लागतमा सञ्चालित यस उद्योगमा अहिलेसम्मकै आधुनिक प्रविधि, अत्याधुनिक मेसिनहरूको प्रयोग गरिएको छ र क्यापेसिटीको हिसाबले यो नेपालकै सबभन्दा ठुलो नुडल्स मेसिन हो। यसको दैनिक उत्पादन क्षमता 4,50,000 प्याकेटको रहेको छ। पूर्ण क्षमतामा सञ्चालन हुँदा यस उद्योगमा दैनिक 250 देखि 300 जना कामदारले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी पाउनेछन्। यस कम्पनीले नेपालका सातवटै प्रदेश साथै छिमेकी राष्ट्र भारतमा समेत आफ्ना उत्पादनहरू निर्यात गर्ने लक्ष्य लिएको छ र निकट भविष्यमै अमेरिका र अस्ट्रेलियामा समेत आफ्ना उत्पादनहरू निर्यात गर्ने लक्ष्य लिएका छौँ। यस कम्पनीले विभिन्न ब्रान्डका चाउचाउहरू, यसमा हाम्रो प्रिमियम ब्रान्ड मगमग चाउचाउ भन्ने नाम राखेका छौँ। त्यस्तै अरू प्यारी, रेलीमाई, गट्टु बट्टु लगायतका विभिन्न चाउचाउहरू साथै स्न्याक्सहरू, चिज बल, चिज रिङ, कुटु कुटु भन्ने कुरकुरो जस्तो प्रडक्टहरू, पोटेटो क्र्याकर, कर्न फ्ल्याक्स, चोको जस्ता ब्रेकफास्ट सिरियलहरू पनि उत्पादन गर्नेछ। यो उद्योग वातावरण मैत्री, स्वच्छ र हाइजेनिक छ। हजुरहरूले पनि कुनै बेला समय मिलेको खण्डमा आएर हाम्रो कारखाना निरीक्षण गर्न सक्नुहुनेछ। अब हर घर मगमगाउँछ भन्ने मूल नाराका साथ हामीले सीताराम कटेल, धुर्मुस, कुञ्जना घिमिरे, सुन्तली जस्ता उच्च सामाजिक छवि भएका कलाकारहरूलाई हामीले आफ्नो ब्रान्ड एम्बेसेडर बनाएका छौँ र भविष्यमा आफ्ना उत्पादनहरूको बजार प्रवर्धनका साथसाथै विभिन्न सामाजिक कार्यहरूमा पनि सहकार्य गर्दै जाने हामीले लक्ष्य लिएका छौँ। यस पत्रकार सम्मेलनमा पाल्नुभई हाम्रो उद्योगको गरिमा बढाइदिनु भएकोमा उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै भविष्यमा समेत यहाँहरूको साथ, सुझाव, सल्लाह र सहयोगको अपेक्षा रहने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद। मनसा थाई फुड्स परिवार।
रहेका जिज्ञासाहरूको विषयमा छलफल गर्नलाई, अन्तर्क्रिया गर्नलाई म फ्लोर ओपन गर्दछु। त्योभन्दा अगाडि हामी औपचारिक रूपमा हाम्रो प्रोडक्ट सार्वजनिक गर्छौँ, हाम्रो उत्पादन सार्वजनिक गर्छौँ र यो सार्वजनिक गर्नका लागि।
अगाडि नजाऊ है, अगाडि जाने होइन कोही पनि।
स्कुलहरूले यो जङ्क फुड भनेर नखानु भन्ने अवस्था छ। म हजुरहरूलाई के भन्छु भने म पेसाको हिसाबले खाद्य प्रविधिज्ञ हो र खाद्य विशेषज्ञको रूपमा मैले 25 वर्ष जति यो फिल्डमा बिताइसकेँ र म के भन्न चाहन्छु भने जस्तो हामीले खाने चिउरा, मकै, भटमासहरू कुनै पनि हाम्रो खानामा सन्तुलित आहार हुन जरुरी छ। सन्तुलित आहारमा vitamin, protein, fat, carbohydrate, minerals यी 5 चिजहरू हुन जरुरी छ। र हामीले खाने कुनै पनि इन्डिभिजुअल खानाहरू कम्प्लिट फुड होइन, ब्यालेन्स डाइट होइन। त्यस्तै म के भन्छु भने हाम्रो पनि यो चिज ब्यालेन्स डाइट होइन, तर खानाको रूपमा राम्रोसँग खान सकिन्छ। तपाईँहरूले एकचोटि आएर हाम्रो फ्याक्ट्री हेरिदिनुहोस्। तपाईँहरू घरमा पुरी खानुहुन्छ, सब्जी खानुहुन्छ, मैदाबाट बनेको चिज हो। हामी बकाइदा रिफाइन्ड ब्लिच डिओडराइज गरेको एकदम रिफाइन्ड तेलमा यसलाई फ्राई गरेका हुन्छौँ। र जहाँसम्म सरले अघि मनोज के अरे अजिनोमोटोको कुरा ल्याउनु भयो, अजिनोमोटोको कुराहरूमा चाहिँ हजुरहरूले विकिपिडिया खोलेर गुगलमा सर्च गर्नुहोस्, मोनोसोडियम ग्लुटामेट भन्छ यसलाई। र यो चाहिँ यसलाई कसरी बनाइन्छ भनेदेखि यो चाहिँ फर्मेन्टेसन प्रविधिहरू बनाइन्छ, जस्तो रक्सी बनाइन्छ, यो अमिलो भिनेगर भन्छ नि, भिनेगरहरू बनाइन्छ, त्यसैबाट यो अघिल्लो स्टेपमा मोनोसोडियम ग्लुटामेट बनाइन्छ। यो एकदम प्रोफेसनल कमर्सियल रूपमा फर्मेन्टेसन प्रविधिबाट यो तयार गरिन्छ। कुनै पनि कुराको एउटा लिमिट हुन्छ, चिनीको पनि लिमिट हुन्छ, नुनको पनि लिमिट हुन्छ। यो पनि एउटा सोडियम साल्ट वर्गको चिज भएकोले गर्दाखेरि यसको पनि एउटा लिमिट तोकेको हुन्छ। हामीले 1% भन्दा तल हामीले युज गरेका हुन्छौँ र त्यो चाहिँ एकदम सेफ रिकमेन्डेड लेभल हो। र यसमा के छ भने एउटा चाहिँ कन्फ्युजन के छ भने चाइनातिर एउटा चाइनिज रेस्टुरेन्ट सिन्ड्रोम भन्ने एउटा यसको पछाडि चाहिँ त्यसले अलिकति के भने टाउको दुख्ने र अनइजी फिल हुने भन्ने एउटा त्यस्तो भनाइ छ। तर यसलाई रिसर्चहरूले के देखाइसकेको छ भनेदेखि प्र्याक्टिकल गरेर हेर्दाखेरि कसैलाई त्यो डोजहरू दिएर हेर्दाखेरि यसले कुनै पनि असर नगरेको रिपोर्टहरू छ। त्यो विकिपिडियामा हामीले राम्रोसँग हेर्न सकिन्छ। र हामीले चाहिँ के गर्छौँ भनेदेखि अब हाम्रो प्रडक्टहरू कतिको हाइजेनिक छ, एकदम शुद्ध मैदा मिलहरूबाट आएको शुद्ध आँटा, एकदम रिफाइन्ड आँटालाई हामी फेरि पनि यहाँ चाल्छौँ। चालेर त्यसलाई प्रोसेसमा हालेर त्यसपछि हाम्रो यो खाने नुनहरू, खाने सोडाहरू यो सबै लगाएर ब्लेन्ड गर्छौँ र त्यसलाई मैदाको त्यो डो तयार गर्छौँ, पिठो, र त्यसलाई हामीले रोलरमा पेलेर लगेर अनि त्यसलाई बफ्याउँछौँ। पहिला बफ्याइसकेपछि त्यसलाई अघि मैले भने आरबिडी पाम ओइल जुन चाहिँ सिङ्गापुर, मलेसिया, इन्डोनेसियाबाट आउँछ, त्यसलाई हामीले चाहिँ त्यसको तेलमा उमालेर यसलाई फ्राई गरेर तयार गर्छौँ। र एकदमै यो तपाईँ हेर्नुभयो भने त्यो एकचोटि हेर्न लायक हुन्छ, आउनुहोस्, म welcome गर्छु। बोराबाट मैदा हालिदिएपछि अगाडि गएर प्याकेट निक्लिन्छ, 20 मिनट लाग्छ, एउटा प्याकेट तयार हुन 20 मिनट लाग्छ। आएर एकचोटि हेर्नु होला, तपाईँहरूलाई खाना हुने नहुने आफै हजुरहरूले डिटरमाइन गर्न सक्नुहुन्छ। धन्यवाद। भेज र ननभेजको बारेमा हजुरहरूले हाम्रो चाउचाउ बिना कन्फ्युजन खानुभयो हुन्छ। हाम्रो यो केक जुन छ, भित्रपट्टिको केक छ नि, केक र मसला दुई चिज हुन्छ यसमा। एउटा चाहिँ मसला यो चाउचाउको चाउचाउ मात्रै हुन्छ, भित्र एउटा प्याकेट हालेको हुन्छ, त्यसमा भेज र ननभेज हुन्छ। हाम्रो चाउचाउमा चाहिँ भित्रको केक हजुरहरूले आरामले खान सक्नुहुन्छ, यो भेज हो। र यो हामीले चाहिँ खालि यो डिफरेन्स के मसलामा मात्रै गरेका छौँ, तर अरू फ्याक्ट्रीहरूको बारेमा भन्न सकिँदैन। म यो यही लाइनमा 25 वर्षदेखि अघि मैले भने, मैले शाखा ग्रुपको मिनमिन चाउचाउ काठमाडौँमा चलाएँ, अनि चौधरी ग्रुपको वाइवाई चाउचाउमा पनि काम गरेँ, अनि यो रम्पम तयारी चाउचाउ त मैले इस्टाब्लिस गराइदिएको हो। र त्यस पछाडि अहिले यहाँ म बनाउँदैछु। कतिको क्वालिटी हुन्छ के हुन्छ भन्ने कुरा आफै सब बुझ्न सक्नुहुन्छ।
जस्तो यसको फ्लेभर तपाईँले दुइटैमा काम गर्नुभएछ, वाइवाई रम्पममा, वाइवाई रम्पम र यो अहिले यो मन्सा थाई फुडको फ्लेभर के छ, एउटै हो कि अलग अलग छ?
प्रोसेस चाहिँ यस्तो हुन्छ, यो चाहिँ लगभग अब जापानिज थाइल्यान्डको टेक्नोलोजीबाट आएको हो। सबैको अलमोस्ट प्रोसेसहरू सेम सेम छ। र यसमा प्रयोग हुने इन्ग्रिडियन्टहरू चाहिँ जुन छ, यो चाहिँ तपाईँको अब कसले कस्तो खालको युज गर्छ। अब हामी चाहिँ धेरै चिजहरू यहीँ घरमै प्रयोग गर्छौँ। जस्तो भनौँ न, तपाईँलाई चाहिँ कुनै मसला तयार गर्नु पऱ्यो भनेदेखि हामी त्यो चिजहरू जस्तो अब जिरा, धनियाँहरू यी सबै चिजहरू यहाँ फ्याक्ट्रीमा ल्याउँछौँ। पहिला यहाँ आफै प्रोसेसिङ गर्छौँ, त्यसलाई आफै पिस्छौँ, आफै ब्लेन्डिङ गर्छौँ अनि आफै प्रोडक्ट तयार गर्छौँ। कतिले के गर्छन् भने बाहिरबाट पर्चेस गरेर गर्छ। त्यो गर्दाखेरि के हुन्छ भने अलिकति एडल्टरेसनको चान्सहरू अरूकोमा हुन्छ। क्वालिटीको हिसाबले हामी त्यो हिसाबले बनाउँदैछौँ।
एउटा मेरो जिज्ञासा,
हजुर भन्नुहोस्।
यो कम्पनीको उत्पादनको हिसाबले हेर्दा, सङ्ख्याको रूपले हेर्दा 7,50,000 भन्ने निकै।
हजुर
तपाईँ रम्पम लगायतका प्रसिद्ध उत्पादकसँग तपाईँ आफ्नो संलग्नता जनाइसक्नु भएको छ। अब तपाईँ यहाँ मन्सा थाई फुड्सको यसमा आउनु भएको छ। अब यो पछि तपाईँ अर्कोमा जानुहुन्छ कि?
न यो मेरो आफ्नो लगानी छ यसमा पनि। यसमा अब मेरो पनि लगानी छ। त्यो भएर यहाँबाट अब अरूतिर जाने मेरो लक्ष्य छैन। अब सकिन्छ भनेदेखि अहिले एउटा उद्योग खुलेको छ, यस्तै गरी अरू यसमा थप्दै जाने र अझ बढी रोजगार सिर्जना गर्ने र हाम्रो यो ठाउँको पनि अलिकति इन्डस्ट्रियल डेभलपमेन्ट गर्ने
चाउचाउमा धेरै विज्ञ हुनुहुन्छ। जस्तो चाउचाउ म्यानुफ्याक्चर भएदेखि कति महिनासम्म खान योग्य र कति वर्षसम्म हुन्छ वा हुँदैन, त्यसमा अरू चाउचाउ र यसमा के फरक छ, त्यसमा प्रश्न पार्नु।
अरू चाउचाउ र यसमा
म्यानुफ्याक्चर भएको कति महिनासम्म खान योग्य हुन्छ?
ए हजुर हजुर, यस्तो हुन्छ। अब यो चाहिँ अहिले हामीले हजुरहरूले देख्न सक्नुहुन्छ, यो मेटालिक ऱ्यापरमा छ, यसको भित्र मेटल कोट गरेको छ। त्यसको मतलब के हो भने यसको यो बेरियर प्रोपर्टी राम्रो छ। यो 12 महिनासम्म राख्न सकिन्छ, 12 महिनासम्म बिग्रिँदैन। र नन मेटालिक छ भनेदेखि 9 महिनासम्म यसको सेल्फ लाइफ हुन्छ।
हर्लिक्सको के भनेर विज्ञापन गर्छ?
हजुर
खानेकुरामा
बनाउँथेँ। अब यो मान्छेलाई अझ राम्रो हुने गरी के बनाउँछु भन्ने कुरो हजुरहरूले त्यसैबाट पनि एनालाइसिस गर्न सक्नुहुन्छ। बुझ्नु पनि अरूतिर बनाएको भन्दा बेटर प्रडक्ट बनाउँछु भन्ने हिसाबले आएको। र अहिलेसम्म यो अघि मैले क्वान्टिटीको कुरा गरेँ। अब अरूको चाहिँ के अरे मिसिन वाइज चाहिँ अलिकति अरू 3-4वटा मिसिनहरू होला अरू अरू फ्याक्ट्रीहरूको, तर मिसिनको क्यापेसिटी, मिसिनको साइजको हिसाबले चाहिँ नेपालमै सम्भवतः यो हाम्रो सबभन्दा ठुलो प्लान्ट हो। अर्को खानेकुरा यस्तो छ, यसमा चाहिँ अब बेटर क्वालिटी पाउनुहुन्छ र हामी निकट भविष्यमा विभिन्न ग्रुपहरूलाई टार्गेट गरेर, जस्तो भनौँ अब एउटा के छ भने हामी मासमा सर्वे गर्छौँ, बच्चाले खानु हुँदैन भन्छ, किन खानु हुँदैन, के भयो भने तपाईँले खुवाउनुहुन्छ, जस्तो भने एउटा अजिनोमोटोको कुराहरू छ होइन, त्यो भयो भने खानु हुँदैन भन्ने कुरा, ती कुराहरू हामीले विभिन्न एज ग्रुपलाई टार्गेट गरेर पछाडि भविष्यमा यो चाउचाउहरू बनाउँछौँ। र क्वालिटीको हिसाबले अहिले अरूभन्दा बेटर क्वालिटी छ
प्राइस त्यही छ, वेट तौल त्यही छ। अनि यो नयाँ चाउचाउ खानुपर्ने के?
मात्र। अनि अर्को कुरो के छ भने हामीले अरू चाउचाउ हेर्नु होला, यो रेन्जमा 75 ग्रामको चाउचाउ आउँछ, हामीले यो 81 ग्राममा दिएको छौँ, 81 ग्राममा। चाउचाउको भोल्युम बढी छ। र होइन मैले भने नि क्वालिटीको हिसाबले पनि हामीले धेरै चिजहरू घरमै आफै बनाएका छौँ, प्योर चिजहरू ल्याएर घरमा बनाएर त्यसलाई ब्लेन्ड गरेर बनाएका छौँ। एकचोटि म के अनुरोध गर्छु भने हजुरले त समय मिलाएर आइदिनु होला। म अब दावाका साथ भन्छु, नेपालमा सम्भवतः योभन्दा राम्रो हाइजेनिक फ्याक्ट्री अर्को छैन।
15 ग्राम बढी हुनु पऱ्यो।
हेर्नु होला तपाईँ, यो फ्याक्ट्री हेर्नु होला, अरूतिर गएर हेर्नु होला, कम्पेरिजन गर्न सक्नुहुन्छ। सबैतिरको एक्सपिरियन्सलाई हामीले यहाँ इम्प्लिमेन्ट गराएका छौँ।
पत्रकार साथीहरू आफ्नो व्यस्तताको कारणले पनि आफ्नो समय दिएर पत्रकार मार्फत हामीले हाम्रो प्रोडक्टलाई मार्केटमा लाने भन्ने सोच राखेर आजको कार्यक्रम गरेका हौँ र सबै पत्रकार साथीहरूलाई म स्वागत गर्दै र आजको कार्यक्रममा तपाईँहरू उपस्थित भइदिनु भएकोमा म सबैलाई धन्यवाद दिँदै र यो विषयमा प्रोडक्टको बारेमा महेश सरले अघि नै सबै कुराहरू तपाईँहरूको माझ राखिसक्नु भएको छ र त्यही कुरालाई रिपिट गरिराख्नुपर्ने आवश्यकता महसुस गरेको छुइनँ। तर साथै म पत्रकार मित्र साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको सहयोग र साथ मनसा थाई फुडलाई उत्तिकै खाँचो छ र आवश्यकता छ र तपाईँहरूले निश्चित रूपले झापा जिल्लामै उत्पादन भएको प्रोडक्टलाई अझै अगाडि बढाएर लानुहुन्छ भन्ने आशाको साथ आशा राखेर म तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु र आजको सभा यही विसर्जन गरेको